नमस्ते सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु फेरि पनि फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स 2 मा। अहिले चाहिँ हामी लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 7 हार्जङको ठुलो गाउँको अलिकति माथि आएर यो भिडियो सुट गर्दैछौँ र अहिले तपाईहरुलाई मैले प्रत्यक्ष यो भिडियो देखाउँदैछु कि यो ठुलो गाउँ यहाँ देख्न सकिन्छ। तलपट्टि चाहिँ यो हार्जङको ठुलो बस्तीहरू देख्न सकिन्छ। यहाँ चाहिँ छरिएर रहेको बस्तीहरूसहित सबै 400-500 घरभन्दा बढी छ भन्ने चाहिँ 400-500 भन्दा बढी घर धुरीहरू छ भन्ने चाहिँ जानकारी पाएको छु मैले मेरो श्रीमतीबाट भने। यतापट्टि चाहिँ ठुलो गाउँहरू देख्न सकिन्छ र यहाँ तल हेरिसकेपछि तल अझै योभन्दा तल पनि गाउँहरू देख्न सकिन्छ भने परपट्टि चाहिँ यो वडा कार्यालय सुनसरी लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 7 हार्जङको चाहिँ वडा कार्यालय यहाँ अगाडि देख्न सकिन्छ भने त्यहाँबाट निकै तल गइसकेपछि स्कुलहरू पनि तल देख्न सकिन्छ। तर यहाँबाट चाहिँ मैले प्रत्यक्ष त्यो स्कुलको फोटोहरू चाहिँ देखाउन सक्दिनँ त्यहाँ, किनभने अलिकति तल छेकिएको बस्ती भएको हुनाले। र यो ठाउँ एकदमै रमाइलो छ अनि साथैमा हामी चाहिँ श्रीमती जानुसँग यो ठाउँमा आएका छौँ। जानु, यो ठाउँमा छ नि यो वडा कार्यालय कति वर्ष अगाडि चाहिँ बनाएको थियो यो?
म थाहा पाइनँ।
थाहा पाएन। स्कुलहरू कतिसम्म छ यहाँ चाहिँ? यहाँको विद्यार्थी सङ्ख्याहरू कति छ तिमीलाई थाहा छ? थाहा छैन। यहाँ मोटामोटी मैले अघि भिडियोमा भनेको थिएँ 400-500 घर छ भनेर। कति जति घर धुरीहरू छन् यहाँ?
400-500 छ।
400-500 छ। अनि यता
र यता
खारा भन्ने कता हो र? पर त्यो गिरोहरूको घर साइडतिर
एक दुई घर छ।
माथि त्यो ढुङ्गा उचाल्ने भन्ने ठाउँ टाइके यता नै यो हार्जङ गाउँ रह्यो होइन। अनि एकदमै ठुलो गाउँ रहेछ र जानकीको माइत चाहिँ ऊ तल यो लामो घर देखिन्छ नि बिल्डिङहरू देखिन्छ, त्यो चाहिँ मेरो जानुको माइत हो। अनि त्यहाँ चाहिँ हामी बसेका थियौँ हिजो एक रात सुत्यौँ हामी होइन। एक रात चाहिँ जेठो दाईको घरमा सुतेका थियौँ भने यहाँ चाहिँ अहिले पनि तपाईँले हार्जङ गाउँमा आउनुभयो भने चाहिँ डुङ्गाले छाएको घरहरू र जस्ताले छाएको घरहरू देख्न सकिन्छ। र हाम्रो सुनसरी गाउँपालिकातिर चाहिँ प्रायः फलेकले छाएको, काठले छाएको घरहरू पनि देख्न सकिन्छ भने हार्जङमा तपाईँले काठले छाएको घरहरू प्रायः देख्नै सक्नुहुन्न होइन। प्रायः चाहिँ यहाँ ढुङ्गाको खानीहरू नजिक भएर पनि होला होइन, यहाँ चाहिँ सबै ढुङ्गाले छाएको घरहरू देख्न सकिन्छ र यतापट्टि यति बाक्लो बस्ती छ। यो गाउँहरू
योभन्दा तल
योभन्दा तल अस्ति हाम्रो माउलो जाने ठाउँतिर यता साइडतिर त छैन नि होइन, यता साइडतिर यति मात्र हो होइन। योलाई के के भन्छ? हार्जङ त हार्जङ हो कि, तर यहाँ टोलको नाम त होला नि होइन?
धारा डेरा भन्छ।
धारा डेरा। जस्तो यहाँ छ नि पहिला, अहिले त सुनसरी के अरे लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 7 भयो होइन। अनि पहिला चाहिँ यो कति वडासम्म थियो यो गाउँहरू?
7 वडासम्म।
7 वडासम्म, 7वटा वडासम्म यही गाउँमा होइन। तिमीहरू त्यतिखेर कति वडामा पर्थ्यो?
5 वडा।
5 वडामा पर्थ्यो भनेपछि 5 नम्बर वडा पर्थ्यो अरे यो। र यो साइड छ नि, यो नेर 5 नम्बर वडा भयो पहिलाको, यो 4 वडा, अनि यताको
यो 4 वडा, तलदेखि भन्दा 3 वडा, बाटोदेखि तल 2 वडा,
3 वडा, 2 वडा, अनि 1 वडा चाहिँ कता पर्यो?
एक वडा तल लास्ट मामाहरूको।
मामाहरूको अस्ति हामी माउले गएको ठाउँमा भने पारिपट्टि चाहिँ तपाईँहरूले जेलबाङ जाने बाटो पनि देख्न सक्नुहुन्छ। राडुङ के अरे यो जुबाङको गाउँहरू देख्न सकिन्छ र त्यहाँ जुबाङदेखि अलि यता आइसकेपछि यहाँ कसलाको बस्तीहरू पनि देख्न सकिन्छ र कसलाको स्कुलहरू पनि देख्न सकिन्छ। र कसलाबाट अलि यता आइसकेपछि तपाईँहरूले चाहिँ यता जैमा पनि देख्न सक्नुहुन्छ। जैमाको चाहिँ माथि डाँडामा के अरे मेहलडाँडा माध्यमिक विद्यालय पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ त्यो डाँडाको स्कुलको बाटो भएर चाहिँ हामी पैदल यात्रा गरेर यहाँ आएका थियौँ र त्यो यात्राको पनि केही क्लिप्सहरू बनाएको थिएँ, तर अहिलेसम्म अपलोड गर्न सकिराखेको छैन। त्यस कारणले केही समयपछि तपाईँहरूले चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। र यहाँबाट यता गयो भने पारि चाहिँ बुझदुरीहरू देखिन्थ्यो भने बुझदुरी आज मौसम खराबले कारणले गर्दाखेरि त्यो चाहिँ देखाउन सकिएको छैन। त्यो पारि देखिनेको छ नि कान्छी, ऊ पारि डाँडा, त्यो डाँडा कुन डाँडा हो?
खै थाहा पाएन।
थाहा पाएन। सुनसरी झरना जाँदाखेरि कुन बाटो भएर जान्छौ तिमीहरू?
तलको बाटो।
तल्लोको बाटो भएर यही बाटो जान्छ होइन।
त्यहाँ लेक भन्छ कि लेख भन्छ कि के भन्छ?
सुनसरी झरनादेखि यतापट्टि ठ्याक्कै लुङ्ग्री गाउँपालिका र को हार्जङ र सुनसरी गाउँपालिका सिउरीको चाहिँ सिमानामा रहेको सुनसरी झरना होइन। ए भनेपछि सुनसरी चाहिँ हाम्रो सिमाना रहेछ होइन, हार्जङको सिमाना रहेछ।
हार्जङको
भनेपछि हामी यो ठाउँमा आएका छौँ। कस्तो अनुभव हुँदैछ? धेरै दिनपछि तिमी माइत आयौ नि, तिमी त यहीँ जन्मेको, यहीँ हुर्केको होइन। अनि अहिले चाहिँ केही समय तिमी आफ्नो कर्मभूमि भनौँ न होइन, विवाह गरेर जेलबाङ गएका छौ तिमी होइन, मसँग होइन। जेलबाङ तिमीलाई राम्रो लाग्यो कि यो हार्जङ राम्रो लाग्यो?
यो हार्जङ।
हार्जङ जेलबाङ पनि त राम्रै लाग्यो होला नि, किनभने यो तिमी जन्मेको ठाउँ हो, तिमीलाई राम्रो लाग्नु स्वाभाविक हो, किनभने तिमी सानैदेखि यही डाँडा पखेरा, यही कन्डेरा, यही गाउँघरमा, यहीँका मान्छेहरूसँग हुर्केको भएर तिमीलाई राम्रो लाग्ने स्वाभाविक हो, राम्रो पनि छ हैन। र सुनसरी गाउँपालिका जुन जेलबाङ अहिले तिमी विवाह गरेर गएको छौ, तर त्यो ठाउँ पनि तिम्रो अब त कर्मभूमि हो नि त हैन। कर्मभूमि तिमी आज 22, 23, 27औँ दिनसम्म हुँदाखेरि त्यहाँ राम्रो लागेन तिमीलाई?
राम्रो त राम्रो छ कि, तर यहाँ रमाइलो लाग्छ नि त।
मलाई हेर्दा सब थोक भुल्छौ कि क्या?